आजभन्दा १ वर्ष अगाडिको तपाईँ परिस्थितिलाई हेर्नुहोस्। त्यो बेला मुलुक एउटा अन्यलतर्फ, एउटा अनिश्चयतर्फ गइराखेको थियो र राज्य संयन्त्रलाई तहसनहस बनाएको अवस्था थियो। संविधानको भावना विपरीत दुधीताल संसदलाई विघटन गरेको अवस्था थियो। यो बाध्यात्मक परिस्थितिमा यो सरकारको गठन भइसकेपछि मुलुकको राजनीति सही ट्र्याकमा आएको छ। लोकतन्त्र र संविधानको रक्षा भएको छ र जुन बेला सरकारको हामीले नेतृत्व गर्दै थियौँ र प्रधानमन्त्रीले रोस्टममा उभिएर खोप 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 अहिलेको सरकारको प्राथमिकता भन्नुभएको थियो, त्यो बेला हामी खोपको त्रासले आक्रान्त थियौँ र अहिले दक्षिण एसियामै नेपाल खोपमा पहिलो मुलुकको रूपमा चाहिँ अग्रणी स्थान चाहिँ खोपले लिएको छ। यो अहिले हेर्दाखेरि सामान्य जस्तो लाग्छ, त्यस बेलाको परिस्थितिलाई कल्पना गर्नुहोस्। यो सरकारको एउटा महत्व जीवन, जनताको जीवन रक्षा गर्ने दिशामा एउटा महत्त्वपूर्ण काम हो र हाम्रो देशको समृद्धिको आधार बिजुली भारतको बजारमा पठाउनु पनि थियो र त्यसको ढोका विगतमा प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणमा महामहिम मोदीजीसँग जुन एउटा योभन्दा अगाडि पिडिए त भइसकेको थियो, तथापि पनि त्यो भ्रमणबाट जुन एउटा सहमति भएर अहिले 364 मेगावाट विद्युत हामी भारतको बजारमा पठाइराखेका छौँ। यो नेपालको समृद्धिको निमित्त एउटा कोसेढुङ्गाको रूपमा मैले यसलाई लिन्छु। हामीले 15,000 मेगावाट बिजुली भारतको बजार हुँदै बङ्गलादेशसम्म पठाउन सक्यौँ भनेदेखि मोटामोटी रूपमा 1 खरब रुपियाँ हामीले आम्दानी गर्न सक्ने अवस्था रहन्छ। त्यसले हामी हाम्रो पूर्वाधारमा, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पर्याप्त विकास गर्ने हामीसँग आधार रहन्छ र भारतसँगको जुन व्यापार घाटा छ त्यसलाई सन्तुलनमा ल्याउने त्यो एउटा चाहिँ माध्यमको ढोका अहिले खुलेको छ र अहिले परराष्ट्र नीति सन्तुलित छ र जनताले कानुनी शासन र सुशासनको प्रत्याभूति गरेका छन् र हामीले निर्धारित समयमा स्थानीय निर्वाचन सम्पन्न गरेर प्रजातन्त्रको र लोकतन्त्रको जगलाई हामीले मजबुत गराएका छौँ र यो अभ्यासलाई हामीले एउटा उदाहरणीय रूपमा हाम्रा छिमेकी मुलुकहरूमा दक्षिण एसियामै हामीले प्रस्तुत गरेका छौँ र मूल रूपले अब मुलुकलाई राजनैतिक स्थिरता चाहिएको छ। त्यो राजनैतिक स्थिरतातर्फ मुलुकलाई अग्रसर गराउनका निमित्त सरकारले सफलतापूर्वक आफ्नो काम कारबाहीलाई अगाडि बढाइरहेको छ र अब निकट भविष्यमा नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन्छ र त्यसमा जनताले आफ्नो अभिमतद्वारा नयाँ सरकारको निर्माण गर्नेछन् र नयाँ सरकार निर्माण गरिसकेपछि नेपाललाई अब विकास र समृद्धिको दिशामा अग्रसर गराउने काममा यो सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
तपाईँको अर्थतन्त्र धराशायी भयो, महँगी नियन्त्रणभन्दा बाहिर गयो भन्ने पनि छ नि गुनासो।
अर्थतन्त्रमा केही समस्याहरू छन्, तर जसरी अहिले सुनियोजित रूपले हाम्रो अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइराखेको छ भनेको छ, त्यस किसिमको अर्थतन्त्र हाम्रो छैन। हामीले एउटा यो प्रतिकूल समय पनि स्थिर आर्थिक पद्धतिलाई अगाडि बढाउने सरकारले प्रयत्न गरेको छ र श्रीलङ्काको जसरी उनीहरूले यो कमर्सियल ऋणहरू लिएका थिए, हामीले त्यस्तो कमर्सियल ऋण लिएका छैनौँ। हाम्रो जिडिपीको 40% मात्रै हामीसँग ऋण छ। विकसित देशहरू जापान, जर्मन, अमेरिकाहरूको पनि जिडिपीको 100% ऋणहरू छ। त्यसले गर्दाखेरि यो ऋणले किचिएर हामी त्यो बोझले किचिएर श्रीलङ्का हुने अवस्थामा छैनौँ र एमसिसी पारित भइसकेपछि अहिले वैदेशिक सहयोग र आर्थिक अनुदानको एउटा सकारात्मक प्रवाह चाहिँ भइरहेको स्थिति छ। र अहिलेको हाम्रो जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको अन्तर्राष्ट्रिय विश्वसनीयता मलाई लाग्छ नेपालमा सबैभन्दा बढी उहाँको छ र उहाँको लगानी मैत्री एउटा नीति छ र त्यसलाई विश्वले पनि पत्याएको छ। र केही अर्थतन्त्रमा समस्याहरू नभएका होइनन्, यी समस्याहरूलाई हामीले करेक्सन गरेर अर्थतन्त्रलाई, हाम्रो अर्थतन्त्रलाई सबल अर्थतन्त्रको रूपमा चाँडै नै हामी विकसित गर्न सक्छौँ र हामी निराश भएर सुनियोजित तरिकाले श्रीलङ्का बन्दैछ श्रीलङ्का बन्दैछ भनेर एउटा आतङ्क हामीले चाहिँ सृजना गर्नुहुन्न।
त्यो मैले अघिकै प्रश्न फेरि दोहोऱ्याउन चाहेँ, त्यो महँगी नियन्त्रणभन्दा बाहिर गयो, सरकारले नियन्त्रण गर्न सकेन भन्ने कुरामा के भन्नुहुन्छ?
अहिले तपाईँले हेर्नुहोला, यो चाहिँ रुस र युक्रेनको जुन युद्ध भयो त्यसको प्रभाव संसारभरि परेको छ। प्रत्यक्ष रूपले युक्रेन र रुससँग हाम्रो व्यापारिक सम्बन्ध नभए तापनि त्यसको प्रभाव पेट्रोलियम पदार्थमा परेको छ र त्यसले हाम्रो बजारमा केही महँगी ल्याएको छ। यो स्वाभाविक हो। अहिले अमेरिका र जर्मनमा शुद्ध 7% 8% महँगी 30 वर्षपछि बढेको छ र अहिले विश्व चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा परिणत भएको छ। त्यसको असर यहाँ परेको छ। त्यसैले हामीले आत्मनिर्भर अर्थतन्त्रलाई बढुवा दिनुपर्दछ र त्यसको हामीसँग प्रचुर सम्भावना छ। त्यस दिशामा हामी चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो कोभिडले विश्वकै अर्थतन्त्रलाई धेरै ठुलो असर पार्यो, हाम्रो जस्तो सानो अर्थतन्त्रमा यसले हाम्रो अर्थतन्त्रलाई पनि धेरै असर पारेको थियो। यो भर्खरै एउटा लयमा गइराखेको छ र यसलाई अहिले यो रुस र युक्रेनको जुन युद्ध छ त्यसको प्रभाव यहाँ परेको छ। यसलाई हामीले बुझ्नु पनि पर्छ, बुझाउनु पनि पर्छ र हामीले आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी आफूलाई उन्मुख गराएर लिएर जानुपर्छ।